आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको जय होस्। आजको नयाँ शीर्षकको नयाँ भिडियोमा पनि मुरी मुरी प्रेम प्रकट गर्न चाहन्छु। अपार प्रेमसँगै हार्दिक स्वागत र नमन गर्दछु। असोज 2 गते सुरु हुँदैछ मलमास। यो मलमासमा के गर्ने के नगर्ने? जुन मासमा सूर्यदेवको संक्रान्ति हुँदैन त्यस मासलाई मलमास अथवा पुरुषोत्तम मास भनेर भनिन्छ। यस्तो मलमास प्रत्येक 3 वर्षमा एकपटक आउने गर्छ। वर्षमा एकपटक होइन, 3 वर्षमा एकपटक आउने गर्छ। यो दिनमा कुनै पनि माङ्गलिक कार्य गर्न वा कुनै नयाँ काम गर्न पनि वर्जित गरिएको छ, बुझ्नुभयो नि। त्यसैले यो मलमासको महत्त्व बेग्लै छ। मलमासका विषयमा जानिरहन जरुरी छ। यो महत्त्वपूर्ण कुराहरू मैले तपाईलाई सेयर गर्दैछु, भिडियो अन्तसम्म हेर्नुहोला। तर सनातन धर्ममा मलमासमा धर्म कर्म सम्बन्धी सबै काम गर्नाले विशेष फल प्राप्त हुन्छ भनेर भनेको छ। श्रीमद् भागवत पुराणमा मलमासलाई एकदमै महत्त्वपूर्ण मानिएको छ। मान्यता छ कि यी दिनहरूमा भागवत कथा पढ्नाले, भागवत गीता प्रवचन दिन गर्नाले हैन अक्षय पुण्य कार्य अथवा अक्षय पुण्य प्राप्त हुन्छ भनेर यो अक्षय पुण्य प्राप्ति हुने समयका रूपमा भनिएको छ, उद्घोष गरिएको छ। मलमासमा केवल भगवानका लागि व्रत, दान, हवन, पूजा, ध्यान आदि गर्नुपर्ने विधान रहेको छ। के के गर्ने? भगवानका लागि व्रत बस्ने, दान गर्ने, हवन गर्ने, पूजा गर्ने, ध्यान आदि गर्ने। यस्तो गर्नाले सबै पापबाट मुक्ति प्राप्त हुने मान्यता रहेको छ मेरो समादरणीय मित्र, तथा अक्षय पुण्य प्राप्त हुन्छ। मलमासमा दीप दान, वस्त्रदान, ग्रन्थदान र श्रीमद् भागवत कथाको श्रवण विशेष महत्त्व छ। यस मलमासमा दीप दान गर्नाले धन वैभवको साथसाथै तपाईलाई पुण्य लाभ पनि प्राप्त हुन्छ भनेर शास्त्रमा बताएको छ। त्यसैले यो समयलाई तपाईले अवसरका रूपमा प्रयोग गर्नुहोस्, नचुक्नुहोस् यो समयमा। आज मैले तपाईलाई बताउँदैछु ज्योतिष शास्त्रका अनुसार मलमास यानि कि पुरुषोत्तम मासमा के गर्ने के नगर्ने, यो समयमा के गर्नु उपयुक्त हुन्छ, के गर्नु अनुपयुक्त हुन्छ, के गर्दा शुभ हुन्छ, के गर्दा अशुभ हुन्छ, जस कारणले भगवान श्री हरि विष्णु भगवानको विशेष कृपा तपाईलाई प्राप्त होस्, भगवान विष्णुको शुभ आशिष तपाईलाई मिलोस् तथा तपाईका सबै दुःख र सङ्कटहरू नष्ट भएर जाउन्। मलमास यानि कि पुरुषोत्तम मासमा के गर्ने त? अब सबभन्दा पहिला प्रथम काम, सबभन्दा पहिला मलमासको समयमा तपाईले गर्नै पर्ने महत्त्वपूर्ण काम भनेको, पहिलो काम भनेको मन्त्र जाप गर्नु। मलमासमा तपाईले ओम नमो भगवते वासुदेवाय नमः, के मन्त्र? ओम नमो भगवते वासुदेवाय नमः मन्त्र वा तपाईले तपाईको गुरुद्वारा पाएको गुरु मन्त्रको नियमित जाप गर्ने विधान छ। तपाईलाई तपाईको आफ्नो गुरुले दिएको कुनै मन्त्र छ भने त्यो मन्त्र नियमित रूपमा पाठ गर्नुहोस् अथवा ओम नमो भगवते वासुदेवाय नमः। तपाईले यो मलमासमा श्री विष्णु सहस्त्र नाम, श्री सूक्त हरिवंश पुराण तथा एकादशी महात्म्य कथा श्रवण गर्नाले मात्र पनि तपाईका सबै मनोकामनाहरू पूर्ण हुने शास्त्रीय मान्यता रहेको छ। त्यसैले यो अवसरलाई तपाईले नछोड्नुहोस् भन्नुको कारण यही हो। मलमासको समयमा श्रीकृष्ण, श्रीमद् भागवत गीता, श्रीराम कथा वाचन तथा विष्णु भगवानको भक्ति गर्नु अलग्गै महत्त्व राख्छ। यसले यो काम अवश्य गर्नुहोस्। नम्बर 2, दोस्रो काम कथा आफै पाठ गर्ने तथा कथा सुन्ने। मलमासमा कथा सुन्नु वा पढ्नु दुवै एकदमै महत्त्वपूर्ण मानिन्छ, चाहे तपाईँ सुन्नुहोस् चाहे पढ्नुहोस्। मलमासमा भुइँमा सुत्नु पनि श्रेष्ठ मानिएको छ। मलमासका दिनमा एउटा समयमा मात्र भनेको दिनमा एक समय मात्र भोजन गर्नाले मनोवाञ्छित फल प्राप्त हुने पनि मान्यता रहेको छ। एउटा कुरा के चाहिँ ध्यान दिनु भने जब तपाईले कथा पढ्दै हुनुहुन्छ भने एकदमै धेरै व्यक्ति जम्मा गरेर कथा पढ्नु चाहिँ शुभ मानिन्छ। यो समयमा चाहिँ एक्लै एक दुईजना भन्दा पनि जति सक्दो धेरै मान्छे जम्मा भएर श्रवण गर्नु र पढ्नु यो एकदमै लाभदायक हुन्छ। अब नम्बर 3, तेस्रो काम, मलमासको समयमा तपाईले गर्ने तेस्रो काम आचरणमा ख्याल राख्नु। मलमासमा भगवान विष्णुको पूजासँगै कथा श्रवणको विशेष महत्त्व छ। मैले अघि पनि भने मलमासको शुभ फल प्राप्त गर्नका लागि साधकले मलमासमा आफ्नो आचरण परिवर्तन अथवा परिवर्तित भनेको पवित्र राख्न पनि जरुरी छ। यस मासमा साधकले आफ्नो व्यवहारमा पनि नरमपन राख्नुपर्छ, नरमपना ल्याउनुपर्छ भन्ने कुरामा ध्यान दिन जरुरी छ तपाईले।
एकदमै महत्त्वपूर्ण कुरा भनिरहेको छु है मैले तपाईँलाई। यो मलमासमा तपाईले यो समयलाई चाहिँ मजाले सदुपयोग गर्नुहोस्। चौथो कार्य के हो त? अब दीप दान गर्नु। मलमासमा दीप भनेको दियो अथवा दीप दान गर्नु, वस्त्र दान गर्नु, श्रीमद् भागवत कथा ग्रन्थ दानको विशेष महत्त्व रहेको बताइएको छ। यस मलमासमा दीप दान गर्नाले धन वैभवका साथसाथै तपाईलाई पुण्य लाभ पनि के हुन्छ, प्राप्त हुन्छ मेरो समादरणीय मित्र। त्यसैले तपाई नहटबडाउनुस्, नहिचकिच्याउनुस् यो समयमा। अब पाँचौं कार्य के गर्ने त तपाईले? दान पुण्य गर्नु। प्राचीन पुराणका अनुसार मलमासका समयमा, मलमासका दिनमा व्रत उपवास, दान पुण्य, यज्ञ हवन तथा ध्यान गर्नाले मान्छेका कैयौं जन्मको पाप कर्मको नाश हुने बताएको छ। यस मलमासमा तपाईले गरिब दीन दुखीलाई दान दिएको 1 रुपियाँले पनि 100 गुणा फल दिने मान्यता रहेको छ। तपाईले यदि कसैलाई 1 रुपियाँ दान दिनुहुन्छ भने त्यो सयौं गुणा बढेर जान्छ है। अब महत्त्वपूर्ण कुरा, अर्को कुरा, प्रतिपदाको दिन तपाईले चाँदीको पात्रमा घिउ राखेर मन्दिरमा लगेर पुजारीलाई दान दिनाले तपाईको परिवारमा सदा सर्वदा शान्ति बनिराख्छ है। अब यो मलमासको प्रतिपदाबाट मैले यो विषयवस्तुलाई उठान गरेँ। प्रतिपदाको दिन चाहिँ चाँदीको पात्रमा घिउ राखेर मन्दिरमा लगेर पुजारीलाई दान दिनुहोस्, अथवा द्वितीयाको दिन चाहिँ काँसको भाँडोमा सुन राखेर दान दिनाले परिवारमा सधैँ हाँसी खुसी छाउँछ। अब सुन महँगो छ भन्नुहोला फेरि हैन, तर तपाईँ दानका लागि तपाईँ सक्नुहुन्छ, आफ्नो हैसियतले सक्नुहुन्छ भने द्वितीयाको दिन चाहिँ काँसको भाँडामा सुन राखेर दान दिनाले एकदमै परिवारमा सुख र खुसी भित्रिन्छ। तृतीयाको दिन चाहिँ चना वा चनाको दाल दान गर्नाले तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगति हुने, तपाईँको कामबाट प्रगति हुने, तपाईँलाई धेरैभन्दा धेरै लाभ मिल्ने शास्त्रीय मान्यता छ। यो पनि तपाईँले गर्न सक्नुहुन्छ। नम्बर 4, चतुर्थीका दिन चाहिँ छोक्रा भनेको छोरा भन्छौँ नि हामी, त्यो छोक्रा हैन, छोक्रा दान गर्नाले पनि एकदमै धेरै लाभ हुने मान्यता रहेको छ। पञ्चमीको दिन चाहिँ गुड तथा अडरको दाल, अडर भन्छौँ नि हामी, अडरको दाल दान गर्नाले पनि पारिवारिक सम्बन्धमा मिठासको वातावरण बनिराख्छ मेरो समादरणीय मित्र। यसरी तपाईले प्रतिपदाबाट पञ्चमीसम्म लगेर दान गर्न सक्नुहुन्छ। अब यो मलमासको समयमा के गर्ने त भन्ने विषयमा त मैले जानकारी दिएँ। अब मलमासको समयमा गर्न नहुने काम के गर्दाखेरि चाहिँ तपाईले भारी नोक्सानी बेहोर्नुपर्छ त, गर्न नहुने कुराहरू के के हुन् त मलमासको समयमा, म यस विषयमा पनि तपाईलाई जानकारी दिन्छु, तपाईले ध्यान दिनुहोस्। मलमासको समयभरि सबै प्रकारका शुभ कार्य वर्जित मानिन्छ। अब तपाईलाई फेरि यो कुरा के होला भने अघि चाहिँ जप तप गर, दान गर भन्ने, अहिले आएर शुभ कार्य चाहिँ वर्जित मानिन्छ भनेर भन्ने भने तपाईँ दुविधामा रहनुहोला। तपाईँ दुविधामा नरहनुहोस्। जुन दैविक कार्यलाई सांसारिक फल प्राप्तिका लागि गर्ने गरिन्छ ती सम्पूर्ण कार्य मलमासमा वर्जित मानिएको। तपाईँले दान चाहिँ गर्न सक्नुहुन्छ हैन, श्रीमद् भागवत गीता पुराण तपाईँहरूले पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, तर यो दैविक कार्यहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्न, यो वर्जित छ यो समयमा। अब मलमासमा जस्तो विवाह कार्य गर्न भएन, मुण्डन कार्य गर्नु भएन, गृह आरम्भ गर जस्तो घर बनाउन सुरु गर्नु भएन, गृह प्रवेश नयाँ घर किनेर घर प्रवेश गर्ने समय यो बनाउनु भएन, यज्ञ गरेर समापन गरिने पूजा गर्न भएन, निजी उपयोगका लागि जमिन वा सवारी साधन आभूषण आदि किन्नु भएन। यो समयमा किनेको गरगहना, सवारी साधन, गाडी, मोटरसाइकल, साइकल जस्ता चिजहरूले पनि तपाईँलाई राम्रो लाभ दिँदैन हैन। सन्यास वा शिक्षा ग्रहण गर्नु हैन, नवदुलहीको प्रवेश, हाम्रो घरमा दुलही भित्र्याउनु पनि राम्रो मानिँदैन। देवी देवताको प्राण प्रतिष्ठा यज्ञ बृहत अनुष्ठानको शुभारम्भ अष्टकादि तपाईले पनि यो समयमा गर्न हुँदैन भनेर भनेको छ। इनार, बोरिङ, तलाउ खन्नु हुँदैन। यस्ता कामहरू यो मलमासको समयमा वर्जित गरेको छ। एकदमै ध्यान दिनुहोला, तपाईले यी कुराहरूमा ध्यान राख्न जरुरी छ। तपाईले धेरै नै कुराहरूमा ध्यान दिन जरुरी छ मेरो समादरणीय मित्र। मलमासमा के गर्ने के नगर्ने भन्ने विषयमा मैले तपाईलाई जानकारी दिएँ सरसर्ती रूपमा हैन। मलमास आफैमा एउटा महत्त्वपूर्ण समय हो। यसलाई सही तरिकाले सदुपयोग गर्न सकियो भने हैन, गर्न हुने कामहरू गरियो भने यसले हामीलाई धेरै सकारात्मक फाइदाहरू दिन्छ। तर जस्तो मलमासमा गर्ने अब तपाईँ कुनै दैविक कार्य सुरु गरिदिनु भयो भने त्यसले हामीलाई ठुलो नोक्सानी बेहोर्नु पर्ने हुन्छ। त्यसैले अब हुन त अहिलेको पुस्ताको सोच कस्तो हुन्छ भने हाम्रो परम्परा, हाम्रो रीतिथिति, हाम्रो संस्कृति, हाम्रो धर्ममा भन्दा पनि आधुनिकतातर्फ पाश्चात्य संस्कृतिमा हामी अलिकति बढी मोहिएको कारणले गर्दा हामीलाई यी कुराहरू गर्दा कति ठाउँमा रूढ लाग्छन् हैन, यो वाहियात कुरा भन्ने अहिलेको पुस्ताले अनुसरण गरिरहेको हुन्छ, यो कुरालाई अनुसरण गरिरहेको हुन्छ, यी कुराहरू दोहोऱ्याइरहेको हुन्छ। तर हाम्रो संस्कृति, हाम्रो धर्मले बोलेका कुराहरू नि हैन, किनभने हाम्रो काख, हाम्रो आँगन, हाम्रो माटो, हाम्रो रीति, हाम्रो थिति, हाम्रो संस्कृति र हाम्रो धर्म हाम्रो आफ्नो हो। हामी यही परम्परामा हुर्क्यौँ, हामी यही संस्कृतिमा हुर्क्यौँ। हाम्रो धर्मले सिकाएका कुराहरूलाई हामीले अनुसरण गर्दा हामी पुस्तौँदेखि, हाम्रा पुर्खौँदेखि हामी यही कुरालाई मान्दै आयौँ भने यी कुरालाई जगेर्ना गर्नु एउटा हाम्रो दायित्व हो भने अर्कोतर्फ मलमास हाम्रो धर्म, हिन्दू धर्मले भनेको कुरा के छ भने मलमास आफैमा एउटा महत्त्वपूर्ण समय हो, हैन। वर्जित गरेका कार्यहरू गर्नु भनेको अशुभतालाई भित्राउनु हो, हैन। र यी कार्यहरू गर्नुपर्छ भनेका कुराहरूलाई गर्न हुने शुभ कार्यहरूमा हामी फोकस भयौँ भने यसबाट हामीलाई धेरै खालको लाभ मिल्छ। त्यसैले यी कुराहरूमा हामी अलिकति सतर्क रहौँ। कुनै कुराहरूलाई पनि बुझेर, त्यसको महत्त्व बुझेर, त्यसको गहिराई बुझेर र त्यसको अनुशासनमा हामी रह्यौँ भने त्यसले हामीलाई अवश्य लाभ दिन्छ। मलमासको विषयमा मैले तपाईलाई यो जानकारी दिएको छु। आजको सन्दर्भ यहीँ सकिन्छ। तपाईलाई कस्तो लाग्यो? तपाईबाट प्रतिक्रियाको आशा राख्छु। तपाईलाई मेरो भिडियोहरू मनपर्छ भने, मेरो च्यानलमा अपलोड भएका भिडियोहरू मन परेको छ भने लाइक, सेयरसँगै सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। सँगै तपाईँ कस्ता खालका भिडियोहरू चाहनुहुन्छ त्यस विषयमा पनि तपाईँ लेख्दै गर्नुहोला, ताकि तपाईँका कमेन्टका आधारमा, तपाईँको प्रतिक्रियाका आधारमा हामीलाई नयाँ नयाँ भिडियोहरू निर्माण गर्ने हौसला मिलोस्। म यति अपेक्षा राख्छु र तपाईँबाट छुट्ने अनुमति माग्छु। जय होस्।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।